साथीहरू, फेरि म नयाँ भिडियोमा उपस्थित भएको छु। यो भिडियो पनि फ्रिज सम्बन्धी नै रहेको छ। बिग्रिँदा ओर्दा हामीहरूले कसरी आफै कुन चाहिँ आफै गर्न सक्छौँ, कुन कुराहरूलाई टेक्निसियन बोलाउनु पर्छ। मैले यही सम्बन्धी एउटा भिडियो अगाडि बनाएको थिएँ, जुन भिडियो धेरैजनाले मन पनि पराइदिनु भयो, लाइक पनि गरिदिनु भयो, कमेन्ट पनि मिठो मिठो गरिदिनु भएको छ। त्यसरी कमेन्ट मिठो मिठो गर्दै गर्दाखेरि धेरैजनाले कमेन्टमा जिज्ञासा पनि राख्नुभएको छ। त्यही जिज्ञासाहरूलाई आज हामीहरूले यसो चाहिँ गर्न सक्छौँ है, यसो भयो भने। जस्तो उहाँहरूले भन्नुभएको छ फ्रिज हाम्रो अत्याधिक तात्छ के हो भन्नुभएको छ, थाहा हुँदैन नि त सबै कुराहरू होइन, चलाएको मात्रै हुन्छ। अनि त्यस्तै गरेर हामीहरूको फ्रिज राम्रो चलिरहेछ, यो बत्ती बल्दैन पनि भन्नुभएको छ है। त्यस्तै अब हामीहरूको फ्रिजमा कहिलेकाहीँ अब आइसहरू धेरै जम्दियो, हामीले गर्न केही सकिन्छ कि, केही छ कि ठाउँ, अब आइसहरू जमिराखेको छैन, त्यसको पनि केही उपाय छ कि बा टेक्निसियनै बोलाउनु पर्ने हो कि, यी सबै कुराहरू छन् कि। त्यस्तै अब हामीहरूको यहाँनिर एउटा यो जुन मेन स्विच हुन्छ एउटा है, यसको नाम थर्मोस्टेट हो है। यो चाहिँ भनेको मेन यसको फ्रिज कन्ट्रोल गर्ने एउटा यसको हाम्रो शरीरको मुटु जस्तै नै हो यो है। अब यो हामीहरूले टाइमिङ यसलाई कसरी राख्ने, कुन सिजनमा कति राख्ने, यी धेरैजनालाई थाहा हुँदैन होइन, जसले गर्दाखेरि चाहिँ सोचेको भन्दा फरक तरिकाले कुलिङ पनि भइरहेको हुन्छ। आज यी सबै कुराहरूलाई फेरि म समेटेर अर्को भिडियो बनाउन गइराखेको छु। भिडियो एकदमै राम्रो छ, फ्रिज चलाउने साथीहरूको लागि धेरै राम्रो हुनसक्छ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, साथै यस भिडियोमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब साथीहरू, यो सबै कुराहरूमा सबै बिग्रिँदाखेरि सबै कुराहरू हामी आफै घरमा बसेर आफैले बनाउन सक्छौँ भन्ने चाहिँ हुँदैन, तर कतिपय अवस्थामा सामान्य कुराहरूले पनि बिग्रिएको हुन्छन्, त्यो चाहिँ हामीले आफै पनि बनाउन सक्छौँ है। यिनै मुख्य जानकारी छ। अब हेर्नुहोस् है, जस्तो मलाई धेरैजनाले क्वेसन गर्नुभएको छ के भनेदेखि हाम्रो फ्रिज चाहिँ एकदमै तातिन्छ भनेर भन्नुभएको छ कि। मैले फ्रिज बेच्दै गर्दाखेरि पनि जसलाई मैले दिएँ उहाँहरूले चलाएर मलाई राति नै फोन गर्नुभएको थियो, यो फ्रिज त छुनै सकिँदैन, आगो जस्तो हुन्छ, के भएको भनेर डरले बन्द गरौँ भनेर पनि भन्नुभएको थियो। जति पनि यस्ता खालका फ्रिजहरू हुन्छन्, यस्तो पछाडिपट्टि यो एउटा यसलाई कन्डेन्सर भनिन्छ, समग्रमा बुझ्ने भाषा हो भने यो जाली हो है। यो जाली यदि बाहिरपट्टि यसरी छ भनेदेखि यसको यो साइडहरू तातिँदैन है। तर यो कुनै फ्रिजको चाहिँ बाहिरपट्टि हुन्छ, कुनै फ्रिजको यो भित्रैपट्टि हुन्छ। भित्रैपट्टि भएको फ्रिजहरूको यो एकदम वरिपरि तातिन्छ। यो तातिँदाखेरि डराउनु पर्ने कुनै आवश्यकता हुँदैन, त्यो कन्डेन्सर तात्दाखेरि बाहिरको भागहरू पनि तातिएको हो है, यसमा समस्या केही पनि होइन। त्यस्तै अर्को साथीहरू, हामीहरूको जस्तो फ्रिजहरू मजाले चलिराखेको छ, तर यहाँको बत्ती नबल्दाखेरि चाहिँ भनेको प्रायः गरेर बत्ती जलेको हुन्छ या यो बत्तीसम्म आएको जुन वायर हुन्छ त्यो वायर कहीँ बिचमा ब्रेक भएको हुन्छ होइन। अब वायर ब्रेक भएको छ भने हामीले फेर्न सक्दैनौँ, टेक्निसियन बोलाउनु पर्यो। तर बल्ब जलेको छ भने चाहिँ हामीहरूले सिम्पल तरिकाले यो सरक्कसँगले खोल्ने हो भनेदेखि यहाँ यसको दुईवटा नट छ, कुनैमा तिनवटा नट माथि पनि हुन्छ होइन, चारवटा नट पनि हुन्छ कुनैमा। यो खोल्दाखेरि भनेको हाम्रो सरक्क बाहिर आउँछ, त्यस पछाडि हामीले यो बल्ब चेन्ज गर्न सक्छौँ, यति नै हो। तर हामीले यो चाहिँ भनेको उही फ्रिजहरू खोल्दाखेरि भित्रका सामानहरू देखियोस् भन्नका लागि लगाएको हो होइन। तर फ्रिज चलिरहेको छ, त्यो नलाउँदाखेरि पनि काम त्यत्रो अप्ठ्यारो भएको छैन भनेदेखि चाहिँ नफेर्दा पनि केही हुँदैन, त्यो बल्ब फेरिराख्नुपर्छ भन्ने छैन। फेर्दाखेरि यसरी फेर्न सक्छौँ, तर त्यसले फ्रिज बिग्रिएको कारणले गर्दाखेरि त्यो बल्ब नबलेको होइन, बल्ब आफै जलेर बिग्रिएको हो। अब हामीले यो थर्मोस्टेट कसरी सेट गर्ने त, कुन समयमा कसरी राख्ने भन्ने कुराहरूमा चाहिँ धेरैजनालाई थाहा रहेन रहेछ है। म तपाईँलाई यहाँनिर भन्न गइरहेको छु। जस्तो हामीहरूलाई अब चिसो कम चाहिएको छ, यो भनेको कस्तो हो भने जति हामीले टेम्परेचर बढायो त्यति यसमा चिसो धेर बस्ने हो। अब हामीलाई चिसो धेर चाहिएको छ भने यसलाई हाईमा राख्नु पर्यो, चिसो हामीलाई कम चाहिएको छ भने लोमा राख्नु पर्यो, यति नै हो। जस्तो हामीहरूको अब जाडोको मौसम छ, हामीलाई चिसो कम चाहिन्छ भने हामीले एक दुईमा राख्न सक्यौँ। बर्खाको समय छ, जाडो पनि होइन गर्मी पनि होइन, ठिक्क बिचको मौसम छ भने हामीले 3-4 राख्न सक्यौँ। त्यस्तै अब हामीहरूलाई होइन अत्याधिक गर्मी भएको छ, धेरै चिसो चाहियो भनेदेखि हामीले यसलाई म्याक्सिमममा राख्न सक्यौँ, यति नै मात्र हो। यसको अरू काम केही पनि छैन। तपाईँले बिचको काम भनेको मैले यहाँनिर आइसहरू जम्दाखेरि यसलाई पुस गरेर थिचिदिने भनेर पहिले पनि भनिसकेकै छु है। अब यो फ्रिजमा साथीहरू एकदमै इम्पोर्टेन्ट के छ भनेदेखि हामीहरूको आइस जम्दैन, यसमा आइसै जम्दैन भने हामीले आफै बनाउन सक्छौँ। हामीले आफै बनाउन सक्ने पनि हुन्छन्, बनाउन नसक्ने पनि हुन्छन्। कस्तो अवस्थामा आफै बनाउन सकिन्छ भनेदेखि जस्तो यहाँनिर आइस जम्दैन भनेदेखि पहिला नम्बरमा तपाईँले चेक गर्नुहोला यसको डोरलाई। यो डोरको जुन यो रबर हुन्छ, यो रबर एकदम वरिपरि ट्याक्कसँगले बन्द भएको हुनुपर्छ। काहीँ रबरहरू चेपिएर अलिकति ग्याप रहेको छ, बाहिरको हावा भित्र पस्ने ठाउँ रहेको छ भनेदेखि हामीहरूको यहाँनिर आइस कहिले पनि जम्दैन है, एकदमै डिस्टर्ब हुन्छ। त्यस्तै अर्को के हुन्छ भने हामीहरूको जस्तो यो अब हामीले एकमा राखेको छौँ भने आइस कम हुन्छ, हामीहरूले यदि एकमा छ भने यसलाई बढाएर हामीहरूले म्याक्सिमम गरेर एकचोटि हेर्न सक्छौँ है। त्यति गर्दाखेरि पनि आइस जमेन भनेदेखि हामीहरूले अब यसलाई सिधै टेक्निसियनै बोलाउनु पर्ने हुन्छ। यसमा अरू उपाय नै छैन, किनभने यसका समस्याहरू भनेको तपाईँको कम्प्रेसरको जुन प्रेसर घटेको छ, अनि तपाईँको पछाडिपट्टि जुन तपाईँलाई मैले जाली देखाएँ, यो जालीमा कुनै पनि ठाउँहरू ब्लक भएको छ, फोहोरहरू बसेको छ भने त्यहाँबाट ग्यास प्रशस्त रूपमा आउँदैन, अनि काहीँ ग्यासहरू लिक भएको छ भने पनि आउँदैन। अनि कहिलेकाहीँ भनेको तपाईँको कम्प्रेसरमै ग्यास चाहिँ सकिएको छ, कम छ भने पनि पर्याप्त रूपमा ग्यास नआउँदाखेरि हाम्रो यहाँनिर आइस जम्दैन। अब त्यो अवस्थामा त हामीले बनाउन सक्दैनौँ, टेक्निसियनै चाहियो होइन। अब साथीहरू आइस धेरै जमेको जमै भयो भने चाहिँ के गर्न सकिन्छ त हामी आफैले चाहिँ? त्यसको पनि केही उपाय छ भन्दाखेरि चाहिँ हामीले केसम्म मात्रै गर्न सक्छौँ होइन, त्यतिले पनि हुनसक्छ। के गर्न सक्छौँ भनेदेखि हामीले यसलाई फ्रिजलाई खोल्छौँ, खोलिसके पछाडि भनेको पहिला हामीले यसको लाइनलाई पुरै अफ गरिदिने होइन। लाइनलाई अफ गरिसके पछाडि यहाँनिर हेर्नुहुन्छ यसको यहाँनिर थिच्ने हुन्छ यो थर्मोस्टेट, यसलाई मजाले थिचिदिने। थिचिसकेपछि यहाँ भएको आइसहरू जम्मै तल झर्छ है। यति गर्दाखेरि पनि झरेन भने लाइन हामीले 1-2 घन्टासम्म अफ गरिदियौँ भने त्यो अटोमेटिक रूपमा झर्छ है। अनि यहाँभित्रको जम्मै चिसोपनाहरू जति पनि पानीहरू हुन्छ सबै त्यसलाई सफा गरिदिने। अनि हामीले यो स्विचलाई हेरिदिने, यो स्विच यदि म्याक्सिमममा बसेको छ भनेदेखि त्यसलाई हामीहरूले एकचोटि 1 नम्बरमा ल्याएर 0मा ल्याएर राखिदिने, अफ चाहिँ नगर्ने है, यतिमा ल्याएर राखिदिने। त्यति गरिसके पछाडि यसकै कारणले हो भने आइस जम्न छोड्छ, मतलब जति जम्नुपर्ने हो त्यति मात्रै जम्छ, धेरै जम्दैन। या त्यस्तै यसको अर्कोपट्टि के हुन्छ भनेदेखि यो आइस धेरै जम्नुमा चाहिँ प्रत्येक फ्रिजको यो ट्रे खोलेर हेर्नु होला, यसको मुनिपट्टि यो जुन तपाईँलाई मैले यसको यो मुटु भनेको छु, यो जम्मै सञ्चालन गर्ने यो थर्मोस्टेट, यसको वायर, यसमा जुन त्यो सेन्सर हुन्छ यसले चिसो पाउँदाखेरि यसको कम्प्रेसर अटो अफ हुने। यसको यो मुनिबाट यहाँबाट निकालेर वायर यसरी मुनिपट्टि ल्याएर यहाँनिर टाँसेको हुन्छ, प्रत्येक यो डी बक्सको मुनिपट्टि टाँसेको हुन्छ। हो, यो वायर यहाँबाट बा खुस्केर तलतिर सरेको छ कि या बिचमा यो काहीँ तार काटिएको छ कि, यति कुरो याद गर्नुहोला। यदि यो तार निस्केर भुइँतिर झरेको छ भने तपाईँको यहाँनिर आइस जमेको जमै गर्छ, किनभने यसले थाहा पाउँदैन नि त म चिसो भएँ भनेर। थाहा पाउने भनेको यसमा टाँसिएको हुन्छ यो तार, यो टाँसिएको खुस्कियो भने थाहा पाउँदैन। यो तार खुस्किएको छ भने तपाईँले फेरि त्यसलाई माथि टाँसिदिनु होला, त्यो टाँसिदिनु भयो भने फेरि यो आइस कम जम्ने हुन्छ। यति मात्रै हामीले गर्न सक्ने, यहाँदेखि अरू गर्न सक्दैनौँ है। अब यहाँदेखि अरू त्यति गर्दाखेरि पनि तपाईँको आइस जम्न छोडेन भनेदेखि चाहिँ तपाईँको यो थर्मोस्टेट बिग्रेको हुन्छ। यिनै कुराहरू पनि थाहा नहुँदाखेरि धेरैजनालाई अन्यल हुन्छ फ्रिज चलाउँदै गर्दाखेरि। यिनै जानकारी रह्यो यो भिडियोमा। कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला।